माथि चाहिँ हेर बिएचडिसी, तल नहेर। अब छोडिदेऊ, अब माथि हेर ल, हेर एकचोटि। माथि हामी त माथि पुऱ्याइदिन्छौँ, हामी माथि पुऱ्याइदिन्छौँ।
माथि त कहाँ हेर्नु त?
तिमी तिमीले आउँदैन त ल्याउ न।
हाइड्रो किने भए होइन, हाइड्रो किनेको भए चाहिँ मैले माथि भनिदिन्थेँ आँखा चिम्लेर जुन किने पनि। तर अब यो यस्तो यस्तो त यो नि हाइड्रो नै हो, तर यो हाइड्रो चाहिँ हल्का कमजोर वाला हाइड्रो परेछ हजुरहरूको।
सुन्नुहोस्।
भन्दा तल आएर अनि एकलट माथि जान्छ होला।
सुन्नुहोस्, अब सन्जु बाबाले अब बिएचएल भन्नुमा होइन,
यहाँ आउँछ र यो?
अँ?
कति कति क्लोज भयो भने घट्छ भन्नुभएको थियो भेडा ब्रदर?
यहाँ आउँदैन।
के अरे?
कति बिएचएलमा कतिदेखि तल क्लोज भयो भने घट्छ भन्नुभएको थियो?
199 कति, 199 नै होला, 199 भन्दा तल।
अब अर्को सन्डे आउँछ, सन्डे।
किनकि त्यहाँ डेलीमा डर लाग्दो क्यान्डल बनायो कि त्यसले अलिकति नराम्रो टाइपको आजको क्यान्डल।
अब कुन हेर्नु भने एकचोटि तमोर हेर्नुहोस्, तमोर, TAMOR।
तमर त अघि भर्खर हेरे हो, यसमा त पहिल्यै छ चार्ट। तमर पनि डर लाग्दो छ त यार। तमर आज पनि तलै क्लोज भएछ।
हेर्नु भने बुटोल पावर हेर्नुहोस् न, बुटोल।
त्यसले हेर्नु त आइएछ।
यो तमर चाहिँ यो तमर उसभन्दा तल क्लोज हुनु हुँदैन है। कति भन्दाखेरि
छोडिदिनुहोस् त्यसो भए, त्यो छोडिदिनुहोस्। बुटोल पावर हेर्नुहोस् ल, बुटोल पावर।
बुटोल पावर चाहिँ मिठो छ, त्यो तल जमानादेखि घटिरहेको कुरा हो यो। बी के अरे यसको सिम्बल बी?
बिपिसिएल।
बिपिसिएल। वा, बुटोल पावर, वा।
बनाइसक्यो जस्तो लाग्यो होइन, बेस बनाइसक्यो।
मन्थलीमा मन्थलीमा बनाइसक्यो, तर रोक्नु, यो यहाँबाट नै रिजेक्ट भइसक्यो। यो 700 कति हो? यो 700 भन्दा तल क्लोज हुनु भएन दाइ, that's it. त्योभन्दा माथि नै छ अपसाइड यसको। 700 भन्दा तल आज 700बाट पनि माथि नै क्लोज भएर चाहिँ होइन, ओपन भएर
साँच्चै तल गरे हो।
गरे हो, तर माथि नै क्लोज भएछ। त्यो भनेको एकदम गुड साइन हो यसको लागि। अब 700 भन्दा तल क्लोज भयो भने चाहिँ डेली चार्टमा यसको फर्स्ट भनेको 661 हो। 700 भन्दा चाहिँ माथि नै क्लोज हुनु पर्यो। एनी टाइम 700 भन्दा माथि क्लोज हुनु पर्यो डेलीमा।
ला, मेरो त नेटै गएछ नि, बिएचएलको सुन्नै पाइनँ मैले, कन्क्लुजन दिए हुन्छ।
बिएचएल भन्छ कि त यार, बिएचएलको डर लाग्दो छ क्या। वा।
कहाँ डर लाग्दो त हामी कहाँ छिर्छौँ र, डर लाग्दोमै छिर्छौँ हामी त। हामी त छिर्ने नै डर लाग्दो।
डेली डेली डेलीको चाहिँ डर लाग्दो छ दाइ, डेलीको चाहिँ डर लाग्दो छ, अरूको त होइन, डेलीको चाहिँ।
अनि तिमीहरूलाई सजिलो पैसा कमाउनु दिने काम छैन, फुर्सद छैन।
हजुरलाई कसले छिराउँछ कि यस्तो यस्तो स्टकमा दाइ? हजुर मलाई पहिला भन्नु एकलट छिर्नभन्दा अगाडि, भाइ यसमा छिरौँ कि नछिरौँ, कहाँ किनौँ भनेर मलाई एकलट हजुर म्यासेज पठाउनु ल अर्कोचोटिबाट।
ल ल ल ल।
यस हजुरलाई चाहिँ टुप्पो टुप्पोमा भएको स्टकहरू यताउति सबमा मात्रै भिडाउँदो रहेछ। को हो त्यो मान्छे? त्यो मान्छे चाहिँ हेरेर त।
होइन, बिएचएल टुप्पोमा गएको छैन नि।
कसले हो रिकमेन्ड हान्ने चाहिँ को हो त्यो? त्यो मान्छे चाहिँ हेरेर आउनु पऱ्यो।
होइन, बिएचएल टुप्पोमा गएको छैन, 20% बढे मात्रै हो।
होइन, यो स्टक लास्टै घटा स्टक हो, त्यो चाहिँ मलाई थाहा छ। यस्तो यस्तो स्टकहरू चाहिँ गर्नु ठिकै छ, पुरै नहेरहने होला। ठिकै छ दाइ, किन्ने ठाउँमै आएर किन्नु भएको रहेछ, ठिक छ। यसमा बन्ने चान्स नि लास्टै छ, यहाँभन्दा तल घट्दैन जस्तो लाग्छ मलाई नि बिएचएल।
घट्दैन नि पऱ्यो भने त्यसलाई 40मा त पुरानो ब्रोकरकै परेको छ, पुरानो ब्रोकरकै 40 परेको छ। फेरि 200मा पनि उठाएको छ।
धेरै तल आयो भने दाइ, धेरै तल आयो भने यो 193 भन्दा तल चाहिँ आउँदैन होला।
कहाँ आउनु, पुरानो ब्रोकरको 140 45 परेको छ। अनि त्यसपछि उसले फेरि 200 मुनितिर 200 अनि 200 तानचुलमा त 140 किनेको छ।
तर 230मा जाने बित्तिकै फालिहाल्नु ल यसलाई 230मा जाने बित्तिकै रित्ताइदिइहाल्नु।
ए ल, हुन्छ हुन्छ, ल ल ल ल।
230 जाने बित्तिकै रित्ताइदिइहाल्नु यसलाई चाहिँ।
ल ल ल ल।
Okay okay.
कि त 90% जिताइदिनु, 10% चाहिँ राख्नु घाटा खाने हिसाबले।
ओके, ल ओके।
त्यही हो।
होइन, हालिदिने, कहाँ राख्ने, ए राखेर हुन्छ यसका कहीँ। त्यो केटीकेटी कुरा हो क्या। तपाईँलाई आज म एउटा कुरा सिकाउँछु। केटीकेटी केटीकेटी कुरा, केटीकेटी कुरा।
भन्नु त।
तपाईँले जति कमाउँदै जानुहुन्छ, जब जब नाफा हुन्छ, त्यो नाफा भएको स्टकलाई चाहिँ खातामा राखिराख्नुहोस्, अनि त्यसपछि अरू स्टकहरू किन्दै जानुहोस् भनेर सिकाउँछ नि। त्यो पनि हो एक तरिकाले।
अँ।
त्यो केटीकेटी पारा हो त्यो।
होइन, प्रफिट चाहिँ बुक हान्न सक्नुपर्छ।
नाफा हुन्छ, नाफा हुन्छ भने हुन्छ हुन्छ, हुँदैन भने हुँदैन भने।
हुँदैन भने स्टप लस हान्न सक्नु पर्यो, that's it.
झ्याप्प त्यसलाई चाहिँ मजाले बेच्ने, बेचे पछाडि चट्टसँग क्यासमा बस्ने, क्यासमा बसे पछाडि घर परिवारको मान्छेलाई पनि तनाव हुँदैन। बेच्दै नबेच्ने बेचेपछि के हुन्छ थाहा छ? घर परिवारको मान्छेलाई पनि यसले केही दिँदैन भन्ने हुन्छ।
अँ।
बेचिदिनु न त्यो 20 किता, 50 किता, 100 किता अथवा 150 200 किता तपाईँलाई नाफा भइरहेछ भने बेचिदिनुहोस् न। त्यसले घर घर चलाउनुहोस्, घर चलाउनुहोस्, व्यवहार चलाउनुहोस्, संसार चलाउनुहोस्, त्यो गर्नुहोस्।
ओके।
त्यो राख्ने ओर्ने काम चाहिँ गर्दै नगर्नुहोस्। सेयर मार्केटमा कहिले पनि ठेगान हुँदैन कि सेयर मार्केट बढेर गएको जस्तो गरिकन, त्यो स्टक बढेर गएको जस्तो गरिकन त्यो स्टक फेरि चाहिँ बढिरहन्छ भन्ने छैन। एकदम तल आएर एकदम निचोरिएर बस्न सक्छ। फर इक्जाम्पल एसडिएल 1100, 1100मा आएर धन्न बसेको छ त्यो एसडिएल भन्ने त्यो नाम त्यो किन त्यसलाई बेच किन्ने बेलैमै चाहिँ त्यसलाई चाहिँ अनि फेरि गएर 6000 7000 पुऱ्याए है। अहिले 1100मा आएर बसेको छ, अनि अब यही किन्नुपर्छ भन्छ। एसडिएलको के छ र? केही छ? 600 रुपियाँमा आएर बस्यो हुँदैन।
छैन।
एसडिएल म भन्छु एकछिन है। एसडिएल 600 रुपियाँमा आएर बस्यो भने के फरक पर्छ ल भन्नुहोस् ल तपाईँहरू, नढाँटिकन।
अब आउँछ पनि होला अब त कुनै समयमा।
नढाँटिकन। एसडिएल 600 रुपियाँमा आएर बस्दाखेरि त्यसले दिने बोनस, त्यसले दिने ऊ गर्दा अन्त एनटिसी भन्दा नि कम छ। अनि त्यो 600 रुपियाँमा आएर बस्यो भने के फरक पर्छ र? 1100मा बस्नुपर्छ भन्ने जरुरी छ?
बस्दैन। छैन।
हो।
यो बस्दैन नि होला अब।
हो, यो अनुभव दाईहरूसँग छ, यो अनुभव दाईहरूसँग छ र दाईहरू यस्तो काममा चाहिँ हात हाल्दैनन्।
अँ, ठिक छ, ठिक छ, यो कुरा चाहिँ मिल्यो है हजुरबाट। एसडिएल चाहिँ यहाँ बस्नु हुँदैन, अलिकति तलै आउनुपर्छ भन्ने कुरामा चाहिँ चित्त बुझ्यो मलाई।
हो, अनि नयाँ आउनु पाउनु पिउनु न जिउनुको उसले आएर यो यति हुन्छ, ऊ हुन्छ, हुन्छ हुन्छ, बुरुक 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 गर्छ, दिउँसोभरि बुरुक बुरुक गर्छ, दिउँसो 11 बजी 3 बजीसम्म बुरुक बुरुक गर्छ।
यस्तो यस्तो हो कि दाइ, यस्तो मान्छेहरू भनेको अब आफूले बुझ्नु पऱ्यो कि उनीहरू भनेको 72 घन्टे हो कि उनीहरूलाई, उनीहरू सर्ट टर्म खेलिरहेको हो कि मार्केटमा प्रचार गर्ने यताउति गर्ने भन्ने मान्छेहरू चाहिँ सर्ट टर्म खेलिरहेको। अब हजुरहरू हामीहरू भनेको त लङ टर्म हो। लङ टर्मको लागि छुट्टै स्ट्राटेजी हुन्छ कि यहाँ आएर बोलेर कसैले भनेर असर गर्दैन कि हल्का स्विङ खाने मान्छेहरूलाई चाहिँ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो हजुरले। अब 72 घन्टेवाला स्टक हो भने चाहिँ यहाँ आएर चिच्याउने हो, क्लब हाउसमा आएर चिच्याउने हो, यो किन, यो किन, ए उड्यो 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 उड्यो, खाइ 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 खाइ, फ्लोर खाली भयो भन्ने चाहिँ 72 घन्टेहरूले हो, अरूले होइन।
ल।
लङ टर्मलाई के उस हुँदैन, मतलब हुँदैन। हेर्नु, स्विङ खाने मान्छेहरूलाई सर्ट टर्म फ्लक्चुएसनहरू त्यसरी बुझ्नु पर्यो कुरा चाहिँ आफूको कुन हिसाबले छिर्या हो त्यो कुरा चाहिँ बुझ्नु पर्यो मार्केट प्लेसमा। अनि कुन पोइन्टमा हजुरको बाई छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तल लोमै छ कि बाई कतापट्टि छ, सबै कुरा म्याटर गर्छ नि।
पर्स आज पनि पर्स बोकिन बोकिन। 60 रुपियाँ हालिदिउँ कि भोलि दिउँ?
हजुर।
60 रुपियाँ हालिदिउँ कि भोलि दिउँ? कति 60 कि?
कति दिन भयो रक्सी?
60 रुपियाँ दिएको, अरू त के हो?
60 रुपियाँ हो।
हालिदिउँ कि भोलि? नभए होइन, हालिदिनु भए म हालिदिन्छु।
अनि 5% त किताको
राख्नु छैन भने सोचेरै निक्लेको राम्रो है।
दिन्छन् है पागल दिन्छन् होइन। के छ अनि अलिअलि निकालियो होला क्या पक्कै। अस्ति 10% हान्दाखेरि के पो गरियो?
मारी नातिहरू, त्यो डाम्नोलाई छोड्न हुँदैन है, छोड्न हुँदैन। मैले फोन गरिसकेँ, डिआइजीलाई फोन हानिसकेँ, त्यसलाई मिनिमम पनि एक महिना हालेर 5 कोर्रा चाहिँ हान्नै पर्छ। बुढाबुढी मान्छेलाई हातपात लाउने हो, लाउने हो।
हो त्यही त, बुढाबुढीको पीडा फेरि हाम्रो पाँडेजीलाई ठ्याक्कै थाहा छ क्या, फेरि त्यो चाहिँ अलिकति बुझ्नुपर्ने चाहिँ हो। के हो पाँडेजी, सब फिनिस भयो आज होइन। जब 20 अङ्क घट्यो मान्छे सलुत्तै भयो यार, कोही त माथि नै आउनु।
मन्जिलजी, रोकिएको दिन त मान्छे पनि सकिएको नि, तलमाथि त सधैँ हुन्छ नि, सधैँ हुन्छ नि।
हो हो, तर यहाँ तलका मान्छे माथि आउनै मान्दैनन् भनेपछि चाहिँ के भयो यार, सर्वस्व सकियो फिनिस भयो के भएको यार।
भाइ मन्जिलजी, खातामा कित्ता छ कि छैन सर? खातामा कित्ता छ कि छैन? राख्नु होला, राख्नु होला। एक दुई सर्किटमा लोभिएर 10-20 अङ्क रातो भयो भने फाल्नुभयो भने ठिकै छ, फेरि पाउनु होला नपाउनु होला आफ्नो ठाउँमा छ। बजार यस्तो उड्नेवाला छ, यस्तो उड्नेवाला छ सर, कसैले पनि रोकेर तपाईँहरू हेरेको हेरै लास्टमा हेरेको हेरे बनाइन्छ।
तपाईँहरू होइन, यिनीहरू हेरेको हेरे हुन्छन्। हेर्नुहोस् पाँडेजी जसले आज ठेलेर चुप लाएर तल भइहाल्यो नि, यिनीहरू चाहिँ हेरेको हेरे हो।
माई मन्जिलजी, पैसा छ भने एकुमुलेसन गर्नुहोस्, छैन भने कित्ता छ भने होल्ड गर्नुहोस्, प्लिज प्लिज। मारी पाँडेलाई गिज्याइरहेछन्, बढेन नि। अस्ति त सर्किट लागेको थियो, फेरि 300 आयो, आयो त के गर्ने, आयो।
आयो त काका, आयो आयो।
छ पाँडेजी,
300मा त उडी उडी खाइरहनु भएको थियो, किन्नुहोस् न, आयो त।
फेरि पान किन्ने मौका आयो पाँडे काका, मारी किन्नुपर्छ यसपालि।
मारी होइन सेल दिनुपर्छ धर्काजी के।
मारी हेर्नु सरहरू, हेर्नु सरहरू है, मैले किनाउने ठाउँमा ठिक छ, चिनजानको नाता त के नाता गोता भन्ने कुरो त्यस्तै हो होइन। स्वार्थ बिना स्वार्थको मैले एउटा लेभलमा भनेको छु है, बेच्ने लेभलमा पनि त टार्गेट त दिएकै हो 800, 500मा निक्लिनुहोस्, के जान्छ, 500मा निक्लिनुहोस् न। तल त राख्नु भएको थियो होला, आउँछ होला भनेर, मलाई त आयो है, आयो आयो, राम्रै हाने, थाप्यो पनि राम्रै हाने पनि।
अनि यो थाप्ने भने के हान्ने भने के हो पाँडेजी, स्पष्ट पार्नु पर्यो नि त। अनि
औ बुढा, मन्जिल बुढा, के पारा हो?
स्पष्ट
मन्जिलजी एउटाले ठोक्को, मैले थापे ढाड।
पाँडेजी भने के स्पष्ट पारिदिनुहोस् कुरो, कुन चाहिँ थाप्नु भयो कि कुन चाहिँ हान्नु हो भनेर सोधे हो।
मैले डाम्नाहरूले डराएर हाने, मैले थापे। मारी सरहरू, कुम्भको मेला भनेको धेरै वर्षमा लाग्छ हजुर, लाग्छ। कित्ता चाहिँ बचाएर राख्नु होला।
अनि पाँडे काका, अब 4 दिन चाहिँ हामीले के गर्ने त? अब देश बनाउने हो?
मारी तपाईँहरूले ल मलाई भनिदिनुहोस् न त, तपाईँहरूले ल अहिलेसम्म कुचुर कुचुर गरेर कति पर्सेन्ट चाहिँ बनाउनु भयो त, ल भन्नु त, ल बाई गर्नुभयो दिनकै
बनाएकै छैन, घाटा मात्रै खाएछौँ, घाटा मात्रै खाएछौँ हामीले,
ल ल ल ल भनिदिनु ल, कति पर्सेन्ट चाहिँ कति बनाउनु भयो भन्नु न त, ल कति बनाउनु भयो अहिलेसम्म, ल 5 वर्ष भयो ल बियर भएको, ल कति
घाटा मात्रै खाएछौँ हामीले। बनाएकै छैन, घाटा मात्रै खाएछ। चुर्लुमै डुबेछ हेर्नुहोस्।
हो ल ठिक छ, चुर्लुमा डुबेको भए दुईटा स्टक लिनुहोस् सर। घाटा लागेको छ भने म मेरो नाम बदलेर आउँछु ल।
ल भन्नुहोस्।
मारी एउटा सोना एउटा सिङ्गटी एसएस स्क्वायर।
हस्।
अब भोलि त मार्केट खुल्दैन, पर्सि पनि खुल्दैन, लाएको थिएँ भोलि फेरि आइतबार सर।
4 दिन बिदा होइन अब?
मारी
हामी 4 दिनसम्म के गर्ने अब?
एउटा सेटअप बनाउन त्यसलाई 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ है। त्यो सेटअप कम्प्लिट भएपछि सर यति उठ्छ यति उठ्छ, तपाईँ नै हो भोलि 700-800मा जुम्मी जुम्मी किन्ने।
अब क्रिकेट सुरु हुन लाग्यो है।
रेकर्ड गर्नुहोस् ल, एक वर्षभित्रमा ल 800।
म नि त्यही तयारी गर्दैछु विजय सर।
नै तपाईँलाई भनी भनी म फेरि आइहाल्छु नि, फेरि आइहाल्छु नि, भनी भनी ती हान्ने हो, ड्याङ ड्याङ लाख लाख।
हस् काका। हो काका।
मारी सर अहिले 400को लेभल आसपासमा आँखो खोला बेच्नलाई त्यति गाह्रो छैन नि, लाख लाख पनि खाइन्छन्। के त भन्दाखेरि कुरो त्यही हो। राजालाई फलो गर्ने मान्छे घाटा हुनु भएन है, घाटा हुनु भएन, त्यति हो।
ए पाँडे राजा त्यो सोना किनेको त अलि माथि नै हो यार, अहिले त तलै छ त अनि डुब्यो त के हो कुरो?
ए मन्जिलजी कति माथि पर्नुभयो? कति? 600, 500, 400, 2000 जाँदैछ, 2000 जाँदैछ त।
थोरै थोरै गाह्रो पर्यो त पाँडेजी, थप्ने पैसो भएन, पैसो यहाँ पैसोको अभाव भयो हेर्नुहोस्, गाह्रो पर्यो।
शुक्रको अन्त्यको लागि खेल्नेछ। केही प्रश्नहरू अवश्य उठेका छन्। यस टिमको फर्म
ए तल्लोतिर लाग्यो केटाहरू
कोसिस गर्नेछ राइनोसले। दुवै टिमको लागि पाउनुपर्ने केही छैन।
हेर्नुहोस्, म पनि त्यत्रो ठुलै मान्छे, त्यत्रो म मारी म पनि ठुलै मान्छे,
म्याचबाट
यो माथिको समाचार के हो?
त्यत्रो तोपे मान्छे मारी
माथि त खतरा समाचार छ त।
मारी म त्यस्तो ठुलै मान्छे, त्यस्तो तोपे मान्छे होइन। जति मसँग क्यापिटल छ नि सर, मैले पनि विचार गरेरै हालेको होला, गरेरै हालेको होला, गरेरै हालेको होला।
अनि पाँडेजी क्यापिटल कता कता कति कति हेर्न पायो भने यो खुसुक्क होइन।
मारी क्यापिटल त्यही मन्जिलजी ती त हो नि, त्यो एउटा सिङ्गटीमा एउटा सोनामा सकियो सकियो।
ल नेपालले बलिङ गर्छ रे है सरहरू, बलिङ गर्छ रे।
कति कता के भन्ने होला नि त पाँडेजी, यसो हामीलाई यसो कन्फिडेन्स हो पाँडेजीको यहाँ छ यति छ, मैले ठोकाउनु।
12 वर्षको पर्खाइ लामो हुने गर्छ। एउटा जित चाहिएको छ राष्ट्रिय टोलीलाई। आज नेपालीको मुहारमा जाँदा जाँदै अलिकति भए पनि
ल यो माथिको समाचार हेर्नुहोस् होइन, आयो स्क्रिनसट मात्रै बाँकी छ अहिले। समाचार कहाँ गयो थाहा छैन, हेर्नुहोस् कुरो के हो। यसले हालेर डिलिट गर्यो कि के हो?
बलिङ गर्ने
बिजमान्डुले के हालेर डिलिट गरे हो कि के हो समाचार?
के हो कुरो चाहिँ के हो भनौ न सर। ल
त्यो कोर क्यापिटलको व्यवस्था हटाउने के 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 6 महिनाको अवधि हटाउने के के कुरा रहेछ होइन।
मारी ए सर अर्को पनि तपाईँहरू कस्तो कुरो बुझ्नु हुँदैन यार, बुल लागिसक्यो कि किन्नु सकेको किन्नु किन्नु
सेयर बजारमा चाहिँ
पावर प्लेमा विकेट निकाल्नु पर्ने थियो प्रतिपक्ष।
किन्नुहोस्, कति भेट्नुहुन्छ किन्नुहोस्, जति भेट्नुहुन्छ हान्नुहोस् न यार, हान्नुहोस्, ठोक्नुहोस्।
नेपाली टोलीको समस्या विकेट निकाल्न सकेको छैन। दलको दुईटा गेलेर एक मात्र विकेट लिन सफल दुईबाट।
खालि 5% निक्लेको छ, 10% स्टप लस हानेको छ,
त्यसकारण पनि आज
त्यही के अरे त्यही अनुहार लिएर ऐनामा हेर्न चाहनुहुन्छ, फेरि त्यही जिन्दगी अगाडिको त्यही जिन्दगी हेर्ने, फेरि त्यही यस्तो तालले यार कति सम्झाउने मित्रहरूलाई यार।
मलाई चित्त बुझे त्यही अनुहार गएर होइन, अनुहार लगाउने होइन तपाईँहरू।
हजुरबा, सम्झाउँदा सम्झाउँदाहरू।
बोल्नु भने नि यही ए राजाहरू कमाउन सक्नु भने यही अनुहारले त ऐना के हेर्नुहुन्छ हौ?
हजुर हजुर।
डोरी डोरी
होइन होइन होइन, डोरी खोज्ने हो पाँडे हजुरबुवा।
हो होइन, हेर्न अब लाज लाग्यो भने डढी खोज्ने हो, डाइरेक्ट कुरा। पाँडेको कुरा ठिक छ। कति हाँस्ने यार।
अनि भुटानको लामी डाँडा बेचेको पैसा कहाँमा हाल्नुभयो अनि?
विज्ञ कहाँ छ यार हाम्रो यहाँ विज्ञहरू के यसो
सर मेरो त सिङ्गुटी फेभरेट हो, दोस्रोमा सोना।
सब।
मारी सर यति खेदिरहेछन् डाम्नाहरूले, अहिले बढेको छैन, बढ्दैन पनि। एकुमुलेसन के अरे एकुमुलेसन फेजमा छौँ हामी। मारी पख्नु न यार, एउटा लेभल उड्न जान दिनुहोस् यार। तपाईँ हेरेको हेरे हो, हेरेको हेरे हो।
हो, हेरेको हेरे।
त्यतिखेर के आउँछ आउँछ, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, के के आउँछ आउँछ। 1000 टार्गेट 1000 हान्न थाल्छ नै फेरि त्यहाँबाट पनि।
एक न एक दिन बढ्छ हेर्नुहोस्, एक न एक दिन बढेरै छोड्छ होइन, तर के बढ्छ थाहा छैन हेर्नुहोस्। बढ्न चाहिँ बढ्छ है पाँडे हजुरबुवा।
एमआरडी पाण्डेजी,
मारी सर नमस्कार नमस्कार।
तपाईँको नमस्कार हजुर, नमस्कार। अनि मैले के भन्दै थिएँ, मेरो आवाजै सुनिया रहन्छ। आवाज त हजुरले मजाले चेन्ज गर्नुहुन्छ, यो अनुहारै चाहिँ कसरी चेन्ज गर्ने हो भनेर। फेरि गयो यार मेरोमा आवाज।
पाँडे कसरी चेन्ज गर्नु ल भन्नु पऱ्यो पाँडेजी।
अनुहार पनि त तपाईँको प्लास्टिक सर्जरी भन्ने होला नि, होइन र?
मलाई त्यही अनुहार प्यारो छ, म त चेन्ज नगर्ने, अनुहार लुकाउनु पर्ने काम पनि नगर्ने, चेन्ज पनि नगर्ने।
त्यो दारी
अनि अर्को तपाईँ अनि सोना सोना भन्दै हुनुहुन्थ्यो, तपाईँको सुन पनि एकदमै अभाव हुन लागेछ त, किताबहरू त रहन्छ नि त, पैसा चाहिँ झर्या झरै रहेछ।
यो कहाँ कित्ता कहाँ छ यहाँ? 3 सर्किट लाग्यो भने भयबारको बजारको सबै कित्ता झर्छ 3 सर्किटमा। त्यहाँदेखि जहाँ लगे नि भयो, के टेन्सन। 2500, 3000, 5000।
तर सिग्निफिकेन्टली दुईटा सिमेन्टी अलिअलि प्राइस अड्डियो, झर्न त ती दुईटा पनि झरे, दुईटा चाहिँ बेसी झरे होइन।
सर एउटा एउटा हेर्नु है, एउटा लक्ष्मण रेखा कोरिदिइसकेको छ, त्यो फुत्ता माथि जाने तल आउने गरिरहन्छ सर, छोडिदिने हो।
घटाले।
त्यो छैन। हामीलाई 2 सर्किट काफी छ बजारको सबै कित्ता खानलाई, केही छैन, सबैले हान्छन्। 2 सर्किट मात्र सबैले हान्छन्, सबै पचाइदिने, सबै।
अनि आज मुटु दह्रो पारेर खान सक्ने मान्छे कतिजना छन् त भन्ने मुख्य कुरो।
मारी यी सर खान सुरु गरेकै छैन, खान सुरु गरेकै छैन। 2 सर्किटमा हानुन् न कति लाख हान्छन् यार, हानुन् कति हान्छन्।
नै सर्किट नै आज खानुभयो कि दिनुभयो, बुझाउनु भयो कि लिनुभयो?
मारी सर मेरो त बुझाउने भनिरहेको छु नि, दुईटाको पछाडि 3टा शून्य।
मैले त बुझाइनँ केही पनि, मैले त थपेँ, बुझाइनँ।
सिसा सर यस्तो बेला पनि नि बुझाउने मान्छेलाई त अब के भन्ने, बुझाउने मान्छेलाई बुझाउन दिनुपर्छ, बुझ्ने मान्छे।
साथीहरू दुई दिनमा बजार, दुई दिनमा यो बजार भन्दा खतरा केही छैन, दुई दिनमा अरबपति बन्छु भन्छन्, दुई दिनमा सकियो भन्छन्, दुई दिनवाला चाहिँ आफूलाई आएन।
सर एउटा गोल सेट गरेर हिँडिसकेपछि कि जङ्गे जेलमा कि जङ्गे रेलमा सकियो।
ल ठिक छ, ल ल माहौल बनाउनु भएको रहेछ, यसो पोजिटिभ सेन्टिमेन्ट, यसो डिप्रेसिङ होइन कि इन्करेजिङ कुरा गर्नुभएको रहेछ, त्यही भएर माथि चढेँ म। ल कन्टिन्यू गर्नुहोस् है, म चाहिँ अब चुप लागेँ।
बोलौँ बोलौँ सिसा सर बोलौँ।
माया केटा हो, कुनै पनि हालतमा छोडेछौ भने नि तिमीहरूले आफूले आफूलाई धिकार। काम छैन तिमीहरूको धरतीमा, के काम के गर्न आएको तिमीहरू? यही अनुहार हेर्न आएको? 5% उयो गरेछ 10।
पाँडेजी यो 5%मा पैसा गएर चाहिँ ऐना लाउनु पर्छ चोरहरूलाई, कतिको कतिको मोटा खाने के गर्ने। पाँडेजीले चाहिँ दिन्छन् नि, खत्रै दिन्छन् होइन। तर मेरो यसको पनि प्रचार गर्नु पऱ्यो। पाँडेजी आफ्नै मात्रै यसको प्रचार गर्छ अनि चित्त बुझेन है म।
मारी जाम्नाहरू तिमीहरू अझै सप्रेन भने बजारले नि हन्टर हानेर सपार्छ तिमीहरूलाई, हन्टर हानेर।
ए कस्तो रे हन्टर भने? हन्टर भने के हो पाँडेजी भनिदिनु पऱ्यो स्पष्ट।
एक न एक दिन बजार चाहिँ बढ्छ है साथिहरू, एक न एक दिन बढ्न चाहिँ बढ्छ।
यो उल्का यहाँ सुन अब।
हजुर भाइ।
मारी हजुर, एक दिन होइन नि, देशमा यस्तो डेन्जर माहौल भइसक्यो, बजार त अब एक दिन होइन, पछि पड्किने नै हो।
अहिले हजुर।
चुनाव त के भन्ने, अब अर्को आइतबारदेखि नि फेरि सर्किटका सर्किट।
हजुर। हजुर बुवा, अब एमएचएलमा त बतास ग्रुप लाग्यो भन्छन्, के हो हजुर बुवा?
यहाँ सुन उल्का, यहाँ सुन, एमएचएल अब त्यो कति के हो कुरा बुझौँ होइन। अब यहाँ बिएसडिसी भनेर छ उल्काले अस्तिदेखि, मैले चाहिँ सिएसडिसी भने उल्काले भन्छ सिएसडी किने, मलाई चाहिँ प्रश्न भयो बिएसडिसी तल गएछ आज।
मारी हेर्नुहोस् सर, बतास समूहलाई पनि राम्रैसँग चिनेकै मान्छे हो होइन।
हजुर।
उसले अगाडि किता कुन ब्रोकरबाट खाएको छ त्यो चाहिँ विचार गरेर लाग्नु होला, उल्टै तपाईँको ढाड भाँचिने गरी हान्ला नि फेरि, याद गर्नु होला।
त्यो त ठिक छ। हेर्नुहोस्, कहिले दाजुले सापट्टि लग्ने, कहिले भाइले सापट्टि लग्ने होइन, सापट्टि लिने दिने गरिरहनु पर्छ।
मारी म यहाँ सुन्नु न, एउटा ब्रोकरबाट 1 लाख 2 लाख किता खाएर उसले 10 लाख अर्कोबाट हान्छ हजुर, अर्कोबाट।
हो, सापट्टि दिने लिने हो के हजुर बुवा, सापट्टि दिने पनि हो होइन, लिने पनि हो, दिने लिने गरिरहनु पर्छ। हेर्नु, सम्बन्ध गहिरो गहिरो राख्नुपर्छ। त्यो कारणले सापट्टि दिउँ पनि लिउँ पनि होइन, खुसुक खुसुक दिउँ, खुसुक खुसुक लिउँ। हेर्नुहोस्, सम्बन्ध भनेको गहिरो गहिरो राख्नुपर्छ हजुर बुवा। कुराकानी त्यही हो कि के हो बुझ्नुहोस्।
मारी अन्तिममा मेरो कुरो त्यही हो सरहरू, कुनै पनि हालतमा डगमगाउने काम छैन। पैसा छ भने थप्नुहोस्, छैन भने खातामा किता छ भने एटलिस्ट होल्ड गरिदिनुहोस् यार, होल्ड गरिदिनुहोस्। कुचुर कुचुर गरेको छ, ब्रोकरलाई मात्र धनी बनाएको छ।
सबैलाई धनी बनाउनु पर्छ हेर्नुहोस्।
ढाड्दा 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 ढाड्दा।
चिनी पनि तितो भइसकेको हो ढाँड्दा ढाँड्दा।
मारी त अब हजुरबाको भिडियो थाम्न मेरो नाति आइसकेको छ, नाति कन्टिन्यू।
मन्जिल दाई, अनि तपाईँले त एचआइडिसिएल घटाइदिनु भयो दाई।
परालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो।
उपै भाइ एकछिन चुप लाग्यो, तिम्रो पालो आएन, एकछिन त लाइन बस न। अनि यहाँ
यस्तो लाइन बसेर नेपालमा जन्मेको मान्छे लाइन बस्न जाने नचाहिने कुरा नगर्नु यार।
एकछिन यहाँ पख न, यहाँ कोरियामा छौ नि तिमी, यहाँ सुन। अनि हाम्रो यो उल्काजीले होइन दिउँसभरि बिएसडिसी भनेर छन्, हिजोदेखि भनेर म चाहिँ हो नि भन्नु, हिजो अलिकति सिएसडिसी उठाएको चाहिँ पहिले हो, बिएसडी के हो उल्काजी, के कुरो बुझिनँ।
बोल्नुहोस् है, अब बोल्ने बेलामा चाहिँ फेरि साइलेन्ट नबस्नुहोस्, उल्टा तपाईँ चाहिने
त्यस्तो गर्नु नि त मन्जिल दाजु, त्यसलाई बेचेर अब त्यो कति एक किता बेचेर 5 किता, 5देखि 6 किता आउँदो रहेछ होइन। बिएचडिसी किन्नु न त दाई। सिएडिसी अब एक किता बेचेर 6 किता किन्नु पर्यो बिएचडिसी। हेर्नुहोस् दाजु।
अनि पहिला भाइ यहाँ सुन, अब विज्ञहरू चाहिँ हराए भाइ होइन, सब भागाभाग छ होइन।
हो।
कोही भेलु माल भने कहिले चाहिँ मेरो 25% दिने माल भन्दा म्यासेज गर्न लागे मान्छेलाई होइन, कोही के गरे सब भागाभाग छ अहिले होइन। माथि सबलाई खुल्काइदियो हेर, डाइरेक्ट कुरा भन्दाखेरि माल बनाउने भनेको तिमी हामीले हो हेर, नभएको तिमी यो चाहिँ अब माल बनाउनुपर्छ।
हो। मलाई भालै छैन, म बिन्दास बस्छु दाइ, म बिन्दास बस्छु।
सबका सब मार्केटमा चाहिँ झ्याङ्ग झुङ्ग।
मैले आज भने होइन, 2 वर्ष अगाडि भने हेर्नुहोस्, बजार 1800बाट माथि लाग्दा 1980 कटेपछि 2780को टार्गेट दिने म हो पहिलो मान्छे होइन। त्यसपछि 2350 भने हो, हेर्नु 2450 आएर बजार फर्किया हो। र तिनवटा कन्डिसन मैले तपाईँलाई भनिरहेको छु मन्जिल दाइ। एउटा कन्डिसन के हो, 3200 कट्नको लागि चाहिने 2440 भन्दा तल जानु पर्यो एउटा कन्डिसन। अर्को के हो भन्दाखेरि 3000 माथितिर बजार जाँदै गर्दा 40देखि 45 अर्बको कारोबारहरू डेली ट्रान्जेक्सन हुनु पर्यो डेली। दोस्रो अर्को भनेको यो आउने असारभन्दा अगाडि चाहिँ 3200 कट्दैन हेर्नुहोस्, 3200 कट्यो भने असार पछि कट्ने हो। यो तिनवटा कन्डिसनमा एउटा कन्डिसन फुलफिल हुने भने बजार 1-1.5 महिनामा सिधै कट्छ हेर्नुहोस्।
अर्को कुरा के भएको छ भने मान्छे एक एक यहाँ सुन, एक एक 190तिर त किने होइन, 250 नहुँदै बेचे, त्यसपछि एक एक 380 पुग्दाखेरि मान्छेको चाहिँ अब अहिले हस्पिटलमा बेडमा खोज्न पर्ने अवस्था नै भएको छ धेरैजनालाई हेर्नु होइन, त्यो पनि बुझ्न पर्ने। त्यही भएर मान्छे सेलाएका छन् कि सेलाएका छन् होइन।
मैले त भनिदिन्छु एकेजेसल मैले लगभग 20,000 किता चाहिँ त्यही ल्याङल्याङ यसभन्दा पहिलाको त्यो स्विङमा ल्याङल्याङमै त्यहीँ लचर पचर भयो क्या, त्यहीँ किने त्यही बेचे सक्यो फिनिस। अब मलाई केही बाल मतलब छँदै छैन, बढेपछि के खल्ली बल्ली होइन।
माई ए मन्जिलजी, ए मन्जिलजी, मार्केटको क्यारेक्टर होस् या स्टकको त्यही हो।
तर यो
तपाईँलाई हल्लाउँछ हल्लाउँछ हल्लाउँछ, साउ आएर अलिकति नाफा आएपछि निकालिदिन्छ, त्यहाँदेखि माथि गएपछि तपाईँ हेरेको हेरे हेरेको हेरे।
हामी हेरेको हेरे, स्टक झरेको झरे। अब त यस्तो भयो, Index sideways, portfolio down. पाडे दाइ, इन्डेक्स साइडवेज, पोर्टफोलियो फिनिस, यो केस चलिरहेछ बजारमा। भएकै त्यही छ, अब के गर्ने, लफडा भयो यहाँ।
अनि आज के भयो भन्ने त्यो सन्जु बाबाले चाहिँ ल टिटिएल चाहिँ 1017सम्म तपाईँ एमपिटी हान्नु, त्यसपछि म हान्छु भनेर लाएँ, मैले ठग्ने एकचोटि होइन। लास्टमा बुढा भागे, टिटिएल चाहिँ 890मा छ अहिले। यस्तो ताल भयो दिउँसभरि। यसरी हुन्छ क्या, विज्ञहरू भागी होइन, नडराएको केटा म भन्ने म छु भन्ने मान्छे नै छैन।
अब त्यस्तै भयो के दाइ, अब 1400-1500देखि एलआइसिएन किन्ने प्रकाश दाइ विज्ञ हुन लागिसकेपछि अब 900मा एनआइसी किनाएर 450 400 500तिर आएपछि अर्का विज्ञले पनि किनाइसकेपछि अनि कति कतिदेखि कतिसम्म टिटिएल किन्ने विज्ञहरू बिहानदेखि बेलुकासम्म जुर्मुराइसकेपछि हुने नै बजार यस्तै हेर्नुहोस् ल।
अनि त्यो 80% गेन दिने माल दिने मान्छे नि छैनन्, कता गए कता गए यार, सबजना भयो भने त अनि तनावै हुँदो रहेछ यार, के भयो मार्केट सकियो।
किता फेरि बनाउनेहरू पनि हराइसक्यो भनेपछि सकिएन भने कस्तो कुरो र।
मलाई लाग्छ मार्केट त्यो पुतली चाहिँ खुल्दैन हो।
म चाहिँ एउटा
फ्रीको किता बनाउने दाजुहरू कहाँ जानुभयो होइन, खोज्नु पर्यो फ्रीको किता।
के हो यार?
सुन्दैछ हो, सुन्दैछ सर, छलफल गर्नै पर्यो।
अब हामी मजा गर्ने त हामी के गर्ने अब यहाँ अरू हुनुहुन्न।
तपाईँहरूसँग हावा गफ हान्न भए पनि एउटा
अब बजार भनेको त हेर्नुहोस् यस्तै हो, कहिले दायाँ जान्छ कहिले बायाँ जान्छ होइन, बजार त भइसक्यो होइन,
दायाँ बायाँ होइन, तल माथि हुन्छ उल्टा, तिमी दायाँ बायाँ भन्दा भरमा छ भने चाहिँ पैसा कमाउँदैन हेर।
कहिले दायाँ जान्छ। मन्जिल दाई तपाईँले एचआइडिसिएल खेल्नुभयो हेर्नुहोस्, मलाई घाटा बनाउनु भयो, के गर्ने भयो दाई?
घाटा भएन, बल्ल 10 अङ्क त बढाइ घट्यो नि, अब फेरि बढिहाल्छ 10 अङ्क गर्नु कति टाइम लाग्छ, टाइमै लाग्दैन क्या।
टाइम चाहिँ लाग्दैन हेर्नुहोस्, टाइम चाहिँ लाग्दैन, तर किन्नेको हेर्नुहोस्, किनेपछि 85 खाम्ला भनेर किनेको हेर्नुहोस्, 85 खान दिन्छ नि नै यो 2-3 महिनाभित्र।
चलाएर बसौँ होइन, यसरी सकिनु डराउनु पनि पर्दैन।
85 खान सकिन्छ हेर्नु, 85
50 त तत्कालै अब एक हप्ता त होला होइन, तल किन्ने माथि बेच्ने हो क्या, कुन कुरो बुझौँ न यार।
त्यो त त्यही हो, माथि किन्ने तल बेच।
तपाईँ त्यो त बिग्रिहाल्छ नि,
हेर्नुहोस् तल आयो भने प्रोफिट बुक हान्ने हो होइन, माथि गयो भने स्टप लस ठोक्ने हो।
त्यो सर्ट सेल हुनु पऱ्यो नि त्यसलाई फेरि के हो कुरो।
हो, सर्ट सेल हुनु पर्यो।
मन्जिललाई के मकै भुट्दियो?
मकै होइन भाइ, अहिले त आज त राम्रै व्यवस्था छ त भाइ, मकैमा त होइन त आज त।
अनि दाजुहरू रिलायन्स 200-300मा किन्न पाइन्छ त, 300 400तिर?
गुड न्युजको हेर्नु, लामो समयपछि गुड न्युजको उयो आउँदैछन् आउँदैछन्, आइ पनि रहन्छन् होइन। प्लिज है, प्लिज प्लिज, अझै पनि प्लिज भन्दैछु हजुर। नमस्कार गर्नुपर्ने हो, नमस्कार
हजुर बुवा, यो रिलायन्स 400-500 400तिर पाइन्छ भन्छ के हो, 400तिर पनि महँगो भन्छन् के
एकछिन एकछिन एकछिन,
सबैलाई मैले एउटा लेभलसम्म तपाईँ कुर्नु, त्यहाँदेखि फालेर जहाँसुकै जानुहोस् न, के मतलब राख्नुहोस् न यार, होल्ड गर्नुहोस् केही समय, 20 वर्ष राख्नु भनेको छु र।
हो, हल्ला बजारमा छ हो के धागो के गर्ने हो भनेर। अब धागो किनौँ हेर्नुहोस् 400तिर दाजु, 400तिर।
माडी पाँडे राजालाई बिर्सिनु भयो है, पाँडे राजा सम्झाउनको लागि बेला बेला घटेको चाहिँ आइरहन्छु है, आइरहन्छु। त्यो रेटमा पुग्यो भने त म कसैलाई छोड्दिनँ, सबको टाउको टाउकोमा हान्ने हो।
हो हो हो, अन्य नै हो, अन्य नै हो हजुर।
अनि भुटानको लामी डाँडा बेचेको पैसा सिँगटीमै हो त हालेको पाँडे हजुरबा?
मारी हेर्नु सर, बाघ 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 आयो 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 भन्दा भन्दै बाघ आउँदैन होइन, बाघ आइसकिसकेपछि खान्छ।
तपाईँहरूले होइन सिधै 2 करोड हानिदिने हो दाइ, 2 करोड हानिदिने हो। तपाईँको लगभग कति जान्छ भन्दाखेरि त्यहाँ 3 महिनामा 4 लाख जान्छ हेर्नुहोस् त होइन। 3 महिनामा स्योर सर्ट आउने 20% मात्र खाइयो भने पनि 36 लाख नाफा हुन्छ दाइ विवेक दाइ। ल 2 करोडवालामा मैले अघि नै हेरिसकेँ आयो।
स्पष्ट कुरो के हो ल भन त भाइ, यो के 2 करोडमा कति, यो चाहिँ मलाई चाहियो यार, म त यस्तै नाफा भन्ने मान्छे। ल ल 2 करोड त लगानी
नेपालमा अलिकति एक्टिभ ट्रेडिङ गर्ने मान्छेहरूलाई होइन यो स्किम चाहिँ बब्बाल होला यार, साँच्चै होला।
मारी भोलि भन्नेले पनि 2 करोडसम्मको मार्जिन गरेछ नि त, ल राम्रै कुरो है।
को कसले ल्यायो?
2 करोड लिएर मान्छेलाई 3 महिनामा 20% मात्र तपाईँले कुनै स्टकमा लिन सक्नुभयो भने तपाईँलाई सिधै 36 लाख फाइदा हो हेर्नुहोस्।
म गर्छु।
अनि यी नाति अनि सजिलै 20% दिइहाल्छन्, तिम्रो मार्जिन खाइदिएर अनि लाने। मारी जसरी स्टप लस हन्ट गराइदिएर त्यहाँदेखि स्टप लस हनाइदिएर उडाउँछन् नि, सेम त्यही हो, खेला त्यही हो। विचार विचार गरेर लगानी गरौँ न, आफ्नो ठिक छ, आँट छ, 2-4 लाख 8-10 लाख गए पनि मलाई बाल छैन, ल म हान्छु ल ठोक्छु ल भन्दा ठिकै छ, केही छैन।
यो भइसकेपछि त बजारमा पैसा त फालाफाल हुनुपर्ने हो यार, कोही केटाहरूले के हो यार।
त्यो होइन होइन, पाँडे आएपछि विज्ञ भएको भएको कि विज्ञ भएको भएपछि पाँडे आएको, त्यो चाहिँ मैले बुझिनँ है, आज स्पष्ट पार्नु पऱ्यो।
यो 9-10 वर्षमा
किन हो फेरि मेरो ठेगानै छैन, कतिखेर आउँछु मलाई पनि थाहा हुँदैन, आएपछि नन
लिङ्क छ जस्तो लाग्यो मलाई चाहिँ विज्ञहरूसँग मैले यसो
विवेक तल हेर्नु न, तल्लो टेबल।
टेबलमा हेरे पनि खै माथि माथि आउनै मान्दैन, माथि के हो खुड्कीले पार गर्न सक्ने सब के हो फिलिली हो कि छैन नि यार, मान्छेहरू नडराएको केटा भन्ने पनि छैन नि यार, हामीलाई मुटु ढुकढुक भइसक्यो।
ए बाबा ल ल मानौ ल, दियो दियो ल, तपाईँलाई 30% राखेर कति पर्सेन्ट दियो ल, 2 करोड कति दियो ल, दियो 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 त दियो।
मार्केट शङ्करले
तपाईँको दम छ त मार्केटलाई के अरे स्टकलाई माथि लाने दम छ त? अनि के त लास्टमा त्यो राखेको अलिअलि कति मार्जिनको लागि राखेको अलिअलि पैसा त्यहीँबाट घट्दा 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 लास्टमा त्यो सकिन लाग्छ, फिनिस।
ए बिएससी के हो कुरो स्पष्ट पार्नु पऱ्यो बिएससी।
दम छ त तपाईँको मार्जिनमा कारोबार गरिसकेर तपाईँको उचाल्ने दम छ त? छैन भने त रुँगेरै बस्ने रहेछ नि त, रुँगेरै बस्ने रहेछ नि त अर्कोले लान्छ भनेर। अनि तपाईँको मार्जिन खाइँदैन, सिधै सिधै हानिदिने हो झ्याप्पै।
मेरो दम कसरी हुन्छ बिएससीको अहिलेसम्म त्यो प्रोजेक्ट नै सफल भएर अहिलेसम्म बनाउन सक्नु भएको छैन, मेरो कसरी दम हुन्छ यार, तालले हुन्छ पाँडे।
बात त्यो मार्जिन ट्रेडिङ चाहियो जान। अहिले डामनाले 2% अहिले निकाल्न सकेको छैन, मार्जिनमा कारोबार गर्ने यार, हे भगवान्, क्यास आफ्नो हालेर 1 रुपियाँ कमाउन सकेको छैनन् मार्जिनमा, ब्रोकरको मार्जिनमा।
छोडेन दाइ, ठाउँका ठाउँ पाकेर समात्ने हो, च्याप्पै पार्ने हो, घाँटीमै निमट्ने हो।
अनि पाँडेजीको के हो अस्ति के अरे सिङ्गटीमा सकेट हान्दा चाहिँ बेच्न सकेर चाहिँ पीडा पोख्न आएको भनेर केटाहरूले कमेन्टमा लेखिसके पाँडेजी।
मैले खेलो किन्नुहोस् के किन्नुहोस्, तपाईँलाई भने किन्नुहोस् ल, सकिएको कति उठाउन सक्नुहुन्छ ल यो रेटमा है, पछि फेरि 700 800मा होइन नि, यो रेटमा।
के हो खास कुरो? अनि यो प्रोजेक्ट भएर चाहिँ फेरि यो के हो, यो के 2350 के अङ्क लेखेर यो के हो, यो डिपीमा यो छातीमा के चाहिँ अस्ति रात
यो भाइरल भएको छ त सुभाष भट्टराई दाइले ध्यान भएको थियो त। यो एआईले बनाएको जस्तो लाग्यो।
तिलक राज नै हाली भ्याएर के हो कुरो? ए भाइ
भन्नु न यार, म यहाँ काम गर्दैछु कि यार।
के अवस्था के हो तिमी त अनि छैन त अनि।
ओ ल, तपाईँले 30,000 रुपियाँ, 30,000 रुपियाँ दिएपछि ब्रोकरले 1 लाख रुपियाँ दियो, कति बाटो छ? ए भगवान्, त्यसै फोकटमा दियो। तपाईँको त्यो 30,000 खानालाई नि कति सेकेन्ड पनि लाग्दैन, जामजुम मानिदिन्छन्।
त्यसो नभाग्ने मान्छे हो कि नेप्सेमा सब भागे खान् भागे खान् यार। 10 रुपियाँ आयो भने वा हो भनेर बेच्दै भागे। 10 रुपियाँ चित्त बुझाउने मान्छे यार, 100% भन्ने कुरै थाहा छैन, हिसाबै जान्दैन कि के हो पाण्डेजी?
माइ खोइ मार्जिन भनेर उफ्रेको छन् बाबा, के के न हो। राम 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 राम, ए भगवान्। बाबा ल ल ठिक छ, ब्रोकरको पैसा चलाएर तपाईँले सुरुमा तपाईँले रियल क्यास हालेर चाहिँ अहिलेसम्म कति कमाउनु होला भनिदिनुहोस् न, त्यति पर्सेन्ट मैले कमाएँ भनेर ल। अनि मार्जिनको कुरा त त्यो धेरै पर, धेरै क्या धेरै, पूर्व र पश्चिम महाकालीमा उयो जतिकै लामो कुरा हो त्यो।
म त हेर्नुहोस् पाण्डेजी, मेरो आफ्नो लगानीको 50% लस अहिलेसम्म होइन। अब त्यो कहाँ कहिले उपर गर्ने हो कि त अब मलाई उद्धार गरौँ, नभएदेखि ल्याङ गर्न छैन।
के भन्नु, हामीले एटलिस्ट हामीले हाम्रो पैसा हालेकोले त घाटे लागे पनि नाफा आउँदा त जहिले बेच्न मन लाग्यो तहिले बेच्न पाउँछ नि। मार्जिन त्यो तपाईँको 30% त नि सकेपछि सक्यो, उसले त्यहाँसम्म मात्रै हो, त्यो सक्यो तपाईँको अटो कट हो, अटो कट।
त्यसो भए त फिनिसै हो, त्यसो भए त लाग्नु हुँदैन हो पाण्डे। नबुझिकन यहाँ बुम बुम भन्दा अस्ति न्युज आउँदाखेरि यो ल टोपी लगाइहाल्ने माथि अस्ति तपाईँले देखिहाल्नुभयो। त्यसपछि मार्केट बढेकै छैन।
मारी ल 1 करोडको सेयर किन्नुभयो, 30 लाख रुपियाँ तिर्नुभयो, घाटा घट्दै घट्दै गयो, 30 लाख सकिन लाग्दाखेरि तपाईँ क्यापिटल सकियो, डाङडुङ बेचिन्छ।
अनि अर्को त्यो भर्खर न्युज आएर के हो फेरि त्यो 6 महिनाको कति 1 वर्ष के गर्ने भनेर आयो, त्यसलाई पनि बुम भयो, त्यो पनि टोपी लाउने फेरि भोलि त्यही हो तालमा। अनि तालले कसरी हुन्छ हेर्नु, यहाँ डुबिसक्यो, पैसा सकियो।
ठिकठाक छ, यति घाटा लागे पनि म बिहोर्न सक्छु, टेन्सन छैन भने त्यो ठुलो अरबपतिलाई छोडिदियो क्या। त्यो हामी झिङ्गा मसिना यो 1-2 करोड लिएर बजारमा छिरे त्यो टेन्सन नलिऊ, हामी हाम्रै पुँजीमा रमाउन यार, बनाऊ, डबल बनाऊ, त्रिबल बनाऊ, उनीहरूलाई छोडिदिनु न, अरब अरब गरून् गरून्, मार्जिन गरून्, त्यसै बाल।
पाण्डेजीले बाल भन्नुहुन्छ, बाल टाउकामा सबै झरिसक्यो, अब अन्तको हिसाब किताब छैन, के गर्ने त? बाल त अब त्यस्तै हो, तनावले केही नरहने रहेछ। ए पशु भाइ कता हो तिमी यार?
मारी सर, मारी सर, त्यो टाउको बाल रोप्नलाई पनि त पैसा चाहियो नि त, पैसा कहाँबाट ल्याउनु त?
म यहीँ छु हौ भाइ,
कमाउने बजारबाट हेर्नु, धैर्य गरौँ न, धैर्य गरौँ, आफ्नो स्क्रिप्टलाई विश्वास गर्नु पर्यो क्या सर, विश्वास।
पैसा कमाउँछु भने हो, पैसा कमाउने सधैँ मान्छेले कस्तो मजाले पैसा कमाउँछ भन्दैन क्या, खुसी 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 एक्लै कमाउँछ।
पैसा कमाउन त अब के गाह्रो छ मारी, के गाह्रो छ है पैसा कमाउने, के गाह्रो छ? तल आउँदा किन्ने, माथि जाँदा बेच्ने, त्यति होइन त, सकिगयो नि, गर्नुहोस्।
तल माथि पत्ता लगाउनु मान्छे चाहिँ गाह्रो छ कि पाण्डेजी, तल माथि पत्ता लगाउनु पऱ्यो।
फेरि कुन तल कुन माथि छुट्याएनन् भने चाहिँ फेरि उत्ताने नि हो।
त्यही पाण्डे, तल माथि ट्याक्क पत्ता लगाउनु पऱ्यो क्या, लाइट बाल्यो भने पत्ता लगाउनु पऱ्यो, अब चाहिँ इन्डिकेटर लाइन पत्ता लगाउनु पऱ्यो, त्यो लाइन पत्ता लगाउनु पऱ्यो, तल माथि कहाँ के पत्ता लगाउनु पऱ्यो होइन कि के हो पाण्डेजी? त्यही हो नि त कुरो।
हो नि सर, हो। यहाँ तल माथि यहाँ फेद र टुप्पो नचिनेर त्यहाँ कुरो बिग्रिरहेछ त।
अहिले फेरि मोडर्न सब मोडर्न यो एआई भन्ने डाम्नाहरूले फेरि तल माथि माथि तल गराउँछ नि त, त्यही भएर बिग्रिएको हो कि पाण्डेजी, कुरो बुझ्नुभयो नि?
सरहरू मार्केट जे होस्, देश घन्टीमय भएको छ सरहरू, खुसी लागेको छ सरहरू।
त्यही हो सरहरू।
मार्केट रातो तर मेरो पोर्टफोलियो चाहिँ हरियो भएछ सर आज फेरि।
कुन कुन स्क्रिप्ट राख्नु भएको थियो हरियो भयो, यो राखेको थिएँ, त्यो हरियो त्यो भन्नु पऱ्यो नि त, हरियो मात्रै भयो भनेर अनि हामीले कसरी विश्वास गर्ने?
सबै डिभेन्जर हो सर।
ए त्यसो भए होला, दिवन्छ भनेपछि मलाई केही जिरो भुत्लो भाङ केही थाहा छैन, त्यही भएर ओके भनिदिन्छु म ल। है त।
तर देश चाहिँ घन्टीमय भएको रहेछ सर, त्यसलाई चाहिँ बहुत खुसी लागेको छ मलाई सर, सबभन्दा बढी चाहिँ। फेसबुकमा हेऱ्यो भने सबै घन्टी घन्टी सर।
तपाईँ चाहिँ
उता आज पनि मधेसीहरूले लखटेछ मटन गाजीलाई मुर्दाबाद भन्दै।
त्यो चालु सालु गरिदिनुपर्छ,
मटन गाजीले लखटेछ सर मुर्दाबाद भन्दै आज।
दिनुपर्छ। मटन काटीका झोलेहरू पनि आउँछ मलाई एकछिनमा, तिनीहरूलाई पनि दिनुपर्छ।
बहुमत आउनुपर्छ सर, बहुमत भन्दा नि बढी आउनु भइसक्यो मलाई त देशको माहौल देखेर त। लाज अब के मुखले भोट माग्न लाज पनि लाग्दैन कि यो एमाले कङ्ग्रेस माओवादी चाहिँ के मुख लिएर जान्छ छेट, त्यत्रो वर्ष केही गर्न नसके चुप लगाएर बस्नु।
सेयर बेचेर कुलेलाम ठोक्नुभयो भन्ने कुरो आएको थियो। सेयर के अरे यो मार्केटमा कुरो के हो पाँडेमा?
मारी हो नि सर, खातामा त अहिले त्यही रलपल त्यही अडलट मात्रै रहेछ हेरेको।
यहाँ त दिनभरि हल्ला, दिनभरि हल्ला क्लब हाउसमा पाँडेबाले चाहिँ सेल जम्मै भएभरको सब ठोकेर चाहिँ कुलेलाम अरे भन्ने कुरो आएको।
सर।
सबैजना ठोकिसक्यो होला सर अब कुले राम्रो। मार्केट घट्यो भने किन्नुपर्छ सर। सिद्धार्थको ओपन इन्डेड म्युचुअल फन्ड अस्ति बेचेको छु 10 रुपियाँ 90 पैसामा, अब 10 रुपियाँ भने फेरि किन्ने सर त्यही।
मारी सर, मेरो त खातामा त अडलट मात्रै रहेछ, अब के गर्ने होला? अब यो कोही खानुहुन्छ नि भन्नु होला है, आइतबार बेच्छु।
भन्ने सरले स्टप लस ठोक्नु भयो सर आज कि प्रफिट बुक गर्नुभयो आज?
सबै फालिदिएको, कामै छैन बजार।
त्यही त प्रफिट बुक हो कि स्टप लस भन्न खोजेको मैले चाहिँ।
मैले प्रफिट कहाँबाट बुक हुन्छ? अस्ति 330मा किन्यो सिङ्गटी, अब अहिले 300मा फाल्यो, 30 रुपियाँ घाटा।
ए त सर त्यसरी त अनि कहिले उम्लाउने सर, त्यो त भएन नि त अलिकति के सो।
हाम्रो खडखडेजी चाहिँ 3 रुपियाँमा खेल्न नपाएर साह्रै गाह्रो पऱ्यो खडखडेजीलाई।
म पनि 200 अब के गर्ने, 287मा बोकेर बसेको छु, के गर्ने अब, बोकेर अब के गर्ने अब। 230मा बेचे भए जान्थ्यो, एक रुपियाँ बढी खोजेर खत्तम भयो नि त अस्ति।
अरे खडखडे अस्ति लक्ष्मी दाइले दिएको त्यो स्किममा कति फाइदा कमायो, के भयो कुरो?
कति त्यो 5.5 रुपियाँ कमायो, कति कमायो, 5.5मा कति नै पैसा र।
ल हेर्नु सतीजी, थोरै हो 5.5, के अरे मन्जिलजी 5.5 रुपियाँ।
खै त होइन, अब यो अनिकालको बेलामा बिउ जोगाउनु।
मारी अन्तिमचोटि म के भन्दैछु भने बाँडे भनेर विश्वास।
मैले त होइन क्या, मैले त 250कोमा 3 रुपियाँ खाने हो होइन, अब 400 भन्दा माथिकोमा 5-6 रुपियाँ आयो भने फालिदिइहाल्छु म त, बोक्दिनँ म त।
मारी लिसन है लिसन, अन्तिमचोटि अब म भन्दिनँ यो कति भन्ने कति भन्ने, अन्तिमचोटि म के भन्ने छु।
ल हेर्नु न सर, मेरो पट्टिबाट अझै हरियो छ, हेर्नु 91,000 हरियो छ सर।
पाँडे राजा सुन्नु है सुन्नु, पाँडे राजा भनेर विश्वास गरेर जो जो सिङ्गटी र सोनामा बस्नु भएको छ नि, राम्रो कमाउनुहुन्छ है, राम्रो बस्नुहोस्, केही समय बस्नुहोस्, म भन्छु कहाँ निक्लिनु भने म फेरि आउँछु है, फेरि आउँछु म। एकुमुलेसन गर्नुहोस्, एकुमुलेसन मजाले गर्नुहोस्
हुन्छ पाँडे बा, म क्लब हाउसमा कुरिरहन्छु पाँडे बालाई।
मारी। ल ल है सर, घाट पाँडे राजाले घाटा लागेछ भने नाम फेरिदिनु होला। ल हेर्नु, मलाई थाहा छ 800सम्म तपाईँहरू कुर्न सक्नु हुँदैन। 300मा यदि किन्नु भएको रहेछ भने तपाईँहरू 330 50 जाँदै आउटै हुनुहुन्छ, 400 जान्छ हेरि नै रहनुहुन्छ, 500 पनि पुग्छ हेरि नै रहनुहुन्छ, 600 पुग्छ, 800 हेरि रहनुहुन्छ। तपाईँहरू अन्तिममा ल 500मा निक्लिनु होला, ल पुग्ने 800 हो।
300मा किनेर त 310मा फालिदिए भयो नि त, 310 नि 306-7मा फाले भयो त। धेरै अब त खड्कडी खेलिहाल्नुपर्छ, अब सबैले खड्कडी खेल्छ सर। लामो समय बोक्ने मान्छे लास्टमा बोकेर बस्नुपर्छ फेरि। म त धेरै ठुलो आशा गर्दिनँ सर कहिले नि। मेरो त ग्लोबल 3 रुपियाँ पुग्यो।
हाम्रो खडखडेजीलाई ब्रोकरले अनि साह्रै माया गर्छ त नि खडखडेजीलाई।
ब्रोकरले अस्ति नै मलाई एसके बिबिएल किन्नु सर, पैसा होल्ड गरेर हुन्न, अलिक बढ्छ भन्दै थियो, ब्रोकर आफै फस्यो जस्तो 900 कति त्यस्तै हुन्छ सर।
हाम्रो नेपालजीको यो कमेन्ट चाहिँ साह्रै मन पर्यो है मलाई। हात्ती गैँडा र सिंहलाई साइड लगाएर खच्चड उफ्रिन थालेपछि बुल मर्यो, बल्ल अलिकति अलिअलि बुझ्दैछन् कि, साह्रै मन पर्यो। ल करोड करोड।
तपाईँलाई के मन पर्छ? तपाईँ बोलिरहनु भयो, तपाईँलाई खचड भन्नुभएको छ, अनि के चाहिँ मनपर्छ? हात्ती भने को भन्ने कुरा बुझिहाल्नु भयो होला नि, गैँडाहरू कति को छैन हेर्नुहोस् माथि मोडमा।
होइन, मैले के अरे मन्जिलजी, म माथि आएर सक्यो लौ सक्यो 10 रुपियाँमा खाएँ भन्ने कुरा चाहिँ मैले कहिले गरेको छैन जीवनमा, यो कुरो चाहिँ याद गर्नु होला। म खडखडे हात्ती अब त्यो आफैसित राखौँ, हात्ती नै होइन खडखडे नै होइन।
मैले म्यासेज चाहिँ पढाएको थिएँ, च्याट चाहिँ पढाएको छैन। अब उहाँले तपाईँले पढ्नुभयो, उहाँले भने त्यही हो भने तपाईँ हामीलाई चाहिँ गधा भन्नुभएको हो, त्यही सुन्नुहोस्।
मैले सबभन्दा बढी होल्ड गर्ने भने त त्यही हो, डिभेन्चर मात्र हो, अरू त होल्ड गर्दिनँ। फाइदा नि फालिहाल्छु, घाटा आयो भने चुपला बोकेर बस्छु। अब के गर्ने, अब ग्लोबल बोकेर बसिरहेको छु अहिले 227 रुपियाँको।
गधाहरू बोल्दा
अब कति बोक्नुपर्छ के थाहा, कसलाई के थाहा यहाँ। अब त्यस्तै हो त नेपालको मार्केट, ठिक छ सर। तर आफ्नै पैसाले खेल्ने नेपालको मार्केटमा घाटा छैन। अब पैसा नै डबल बनाउनु पर्ने छ भने त सर एकै विदिन सेकेन्डमै डबल हुन्छ सर। पैसा नै डबल पार्नु भयो हुने हो भए त कि जेरो कि डबल, धेरै आइडिया छ।
भन्नु सम्मान गर्ने मान्छेलाई अब केही नभनौँ होइन कसैलाई पनि।
पहिला 3000 पुग्ने हल्ट भन्दै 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 तलतिर आयो।
तपाईँलाई भाइ बुझाइदियो मान्छेहरू कुरो कुरो
प्रफिट राजाले 180को अप्पर 190 बेचेर कमाएर बरु पैसा।
ए पाण्डेजी तपाईँ
पाण्डेजी, पाण्डेजी।
180 190मा नि बेच्छ नि यार, नचाहिने कुरा।
होइन, 10 रुपियाँ आयो नि त नि।
केटाहरूले यार।
भनेपछि अझै बेचेको छैन।
सर्किट हान्यो आज साँच्ची खडखडजी चिलिमेल सर्किट हान्यो तपाईँको।
अब के हो मेरो छ र यो अस्ति हिजो नै मैले 5 रुपियाँ 5.5 रुपियाँ आएको थियो, फालिदिने।
चिलिमेकै पालो हो सर्किट हान्ने भने जस्तो लागेको थियो।
ए खडखडेले 5 रुपियाँ खाइसक्यो त के टेन्सन गर्दिनँ।
लक्ष्मी दाइ पनि आउनुभयो, फेरि एकदमै गर्नु भयो यार।
मुला साग, ए मुला साग खडखडेले 5 रुपियाँ भन्दा खाँदिनँ भनेको थियो, मैले 5 रुपियाँ खाने माल दिएकै हो। अनि के भयो?
ए लक्ष्मी गधा गधा भन्ने कुरो आयो, के हो कुरो पत्ता लगाउनु पर्यो।
हजुर
किन आयो तपाईँ बाघ भनेर भने मान्छेले बाघ भने तपाईँ किन गधा भनेर आउनुभयो?
के भन्नु
ग्लोबल यहाँ फसेर बसेको छ सर म 227मा।
खडखडे 5 रुपियाँ खाइयो होइन?
हजुर 5.5 रुपियाँ।
5 रुपियाँ 60 पैसा खाएको।
अब फेरि किन्ने, अब कतिमा?
अब ग्लोबल आइमी बेच्नु पऱ्यो क्या सर, ग्लोबल आइमी यहाँ, ग्लोबल आइमी यहाँ, ग्लोबल आइमी ठर्रै पाल्ला यहाँ।
अस्ति किने भन्दा तल पाइसकेछ, अब फेरि यो 65तिर फेरि किन्ने।
पर्छ अब कहाँ फेरि यस्तो बेला किन्नु क्या सर, कहाँ झन्डै एक दिन ढिलो भए बर्बाद हुन्थ्यो।
ए अब फेरि तल किन्ने 10 रुपियाँ खाइहाल्ने खडखडलाई, यही कम्पनी ठिक छ।
कहाँ दसैँ खान पाएन त, 5 रुपियाँ 60 पैसा भन्दा खान पाएन नि।
पर्दैन, पालो चिलिमेकै हो।
अब अर्को पल्ट 10 रुपियाँ खान पाइन्छ अर्को पल्ट।
अब एक लोट ग्लोबल आइमीमा टक्क खान पायो भने अनि फेरि पैसा सटलक्क क्यास राखेर फेरि अर्कोमा सटलक्क खेल्न मजा आउँछ।
सन्जु बाबा कता जानुभएछ? टिटिएलमा सर्किट लगाइदिउँ सर्किट लगाइदिउँ भनिरहनु भएको थियो बिहान त।
उहाँ त टिटिएल स्टल छोडेर भागिसक्यो होला उहाँ त।
आराम हुनुहुन्छ नि उहाँ, मजाले आरामै हुनुहुन्छ नि।
पावर घट्छ भन्दा तपाईँहरू नि होइन खेदाउने।
होइन, उहाँले 820मा किनेर 870मा फाले त पहिला, फेरि पछि माथि गएर किनेको थियो। खै के के गरेर छ टिटिएलमा।
मारी केटा हो, कुनै पनि हालतमा छोडेन है। अब समय आइसक्यो, अब समय आइसक्यो, कुनै पनि हालतमा छोडेन। खातामा कित्ता छ कि छैन त्यो चाहिँ याद गरौँ होला। अस्ति एक दिन सर्किट लाग्दै केटाहरू सबै लुकिसकेको थिए, अहिले फेरि तल आयो भनेर गिज्याउँदै आउँछन्। यस्तै हो बजारमा होइन। राख्नु होला, कृपया राख्नु चाहिँ होला है, खातामा कित्ता चाहिँ राख्नु होला।